हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ सिभिल इन्जिनियरिङको बेसिक टर्महरू, जुन कि हामीलाई एकदमै थाहा हुनुपर्ने छ। त्यो कुराहरू चाहिँ यो भिडियोमा राखेको छु। 100+ सिभिल इन्जिनियरिङ टेक्निकल टर्म छ, जो कि तपाईँ यदि फ्रेसर सिभिल इन्जिनियर हुनुहुन्छ या पढ्दै हुनुहुन्छ या लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो भिडियो एकदमै हेल्पफुल हुनेछ। ठिक छ साथीहरू, सो हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। अब यहाँ हेर्न सक्नुहुन्छ what is hacking. Hacking भनेको के हो कन्क्रिटमा, त्यो चाहिँ सोधिरहेछ। ठिक छ, अब ह्याकिङ भनेको यो तपाईँ कलम हेर्दै हुनुहुन्छ, यो कलम जुनै जो हाम्रो कलमहरू हुन्छ नि, त्यसमा के हुन्छ, हामी त्यो सटर हटाउँदाखेरि के हुन्छ भने तपाईँले यो पुरै सर्फेस जुन हुन्छ हाम्रो प्लेन हुन्छ। त्यही भएर यो साइडमा जुन चाहिँ वाल हामी दिवाल जो जोड्छौँ नि, त त्यसको लागि के गर्नुपर्छ, हामीलाई यसलाई ह्याक गर्नुपर्छ। र योबाट चाहिँ क्वेसन सोध्ने गर्छ कि ह्याकिङ चाहिँ 1 मिटर स्क्वायरमा कति गर्नुपर्छ, त 500 जति। यो चाहिँ साइडमा कुनै तपाईँ जानुहुन्छ भने तपाईँलाई सोध्न सक्छ कि ह्याकिङ चाहिँ 1 मिटर स्क्वायरमा कति गर्ने त्यो भन्नु, त त्यो चाहिँ 1 मिटर स्क्वायरमा तपाईँले कति गर्नुपर्ने हुन्छ, 500। मतलब यो चाहिँ यो कटर मेसिन लिएर 500 चाहिँ यस्तो यस्तो धर्को खाले लगाउनु पर्छ, जो कि हामीलाई जुन हामी वाल जो जोड्छौँ नि, यसमा जुन हामी वाल जोड्छौँ त त्यो चाहिँ यसमा योसँग बोन्ड बनोस् यसको, त्यसको लागि चाहिँ हामी के गर्छौँ, ह्याकिङ गर्ने काम गर्छौँ। ठिक छ साथीहरू, यही कुरा लेखेछ यसमा। Hacking refers to streaking of surface such as RCC वालहरूमा, कलमहरूमा, बिमहरूमा, स्ल्याबहरूमा विथ चिजल। चिजल भनेको तपाईँलाई के, छेनी लिएर, त अब त छेनी लिएर गर्दैन, डाइरेक्टली हाम्रो कटर मेसिन छ त्यही लिएर गरिदिन्छ। ठिक छ साथीहरू, यही थियो फर्स्ट नम्बरको हाम्रो क्वेसन। अब सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ concrete cover for reinforcement. Concrete कति कभर हुन्छ रेन्फोर्समेन्टको त्यो चाहिँ सोधिरहेछ। अब तपाईँलाई थाहा होला कि स्टियर केस, स्ल्याब या छज्जा योहरूमा के हुन्छ, 15 देखि लिएर 20 एमएम चाहिँ यसको के हुन्छ, कभर हुन्छ। ठिक छ, र त्यही गरेर तपाईँलाई बिमको केसमा के हुन्छ, 1 इन्ची हुन्छ, कलमको केसमा 1.5 इन्ची हुन्छ, मतलब 40 एमएम, फुटिङको केसमा 50 एमएम, त्यो कि चाहिँ कति भइहाल्यो, 2 इन्ची भइहाल्यो। ठिक छ साथीहरू, र यो तपाईँलाई यो चाहिँ भेरी पनि हुनसक्छ के को हिसाबले, अवस्थाको हिसाबले। जस्तै कि तपाईँलाई के छ भने यदि फाउन्डेसनमा जानुभयो भने, फुटिङमा जानुभयो भने त्यो साइडको हिसाबले के गर्छ, त्यसलाई चेन्ज गरेर 75सम्म गरेको हुन्छ, 80सम्म पनि गरिदिन्छ जहाँ चाहिँ धेरै पानी भएको एरियाहरूमा। ठिक छ साथीहरू, त त्यो चाहिँ ध्यान राख्नु होला। क्लियर कभर भनेको के हो, यो तपाईँ हेर्दै हुनुहुन्छ, यो चाहिँ के छ हाम्रो, यो चाहिँ हाम्रो बिम या कलमको तपाईँले हेराएछ, माथिबाट यो क्रस सेक्सन काटेर हेराइरहेछ। र यहाँ चाहिँ जुन छ नि, यो बिचमा जुन रड लागेछ हाम्रो, यो बिचमा जुन रड लागेछ नि, यही हो हाम्रो के, यहाँ हेर्न सक्नुहुन्छ, यसको आउटरदेखि लिएर यसको आउटरसम्मको जुन डिस्टान्स हुन्छ नि, त्यसलाई के भन्छ, क्लियर कभर। र इफेक्टिभ कभर भनेको के हो भने यो जो हाम्रो रड लागेछ यसको आधीदेखि लिएर यसको बाहिरसम्मकोलाई के भन्छौँ, इफेक्टिभ कभर। ठिक छ साथीहरू, यो चाहिँ याद राख्नु होला। ठिक छ साथीहरू, अब चाहिँ अर्को question, what is segregation. Segregation भनेको के हो? सेग्रिगेसन भनेको तपाईँले सेपरेसन हो कसको, सिमेन्ट पेस्टको। मतलब सिमेन्ट चाहिँ एक साइड भइहालोस् र एग्रिगेट कन्क्रिटहरू एक साइड भइहालोस्, त त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी भन्छौँ सेग्रिगेसन। बुझ्नुभयो साथीहरू, सेग्रिगेसन हुनु चाहिँ राम्रो होइन र सेग्रिगेसनको रिजल्ट नै हो हनीकम। तपाईँको हनीकम जुन भइहाल्छ नि, त्यो सेग्रिगेसन नै मेन कारण हो। यो सेग्रिगेसन भइसकेपछि हाम्रो स्ट्रक्चरहरू कस्तो देखिन्छ, यस्तो देखिन्छ। योहरू हेर्न सक्नुहुन्छ, यो प्रब्लमहरू आउँछ जो कि हाम्रो यो हनीकमवाला स्ट्रक्चर भइहालेछ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ यो सेग्रिगेसनको प्रब्लम छ। र सेग्रिगेसन नहुनको लागि हामीले के के नियम अपनाउनु पर्छ, डेढ, यो जो हाम्रो हाइट फ्री फल हुन्छ नि, यदि यो लेबर छ र यो चाहिँ आफ्नो टाउकोमा चाहिँ के छ, तगारी राखेछ र यो चाहिँ यहाँ प्लेसिङ गर्नुपर्ने छ भने 1.5 मिटर, 1.5 मिटर IS कोडको हिसाबले योभन्दा बढी डिस्टान्सबाट माथिबाट फ्याँक्यो भने के हुन्छ, यो चाहिँ एग्रिगेट एक साइड भइहाल्छ र सिमेन्ट पेस्ट एक साइड भइहाल्छ। त्यही भएर IS 456 को हिसाबले 1.5 मिटरभन्दा बढीभन्दा हाइटले कन्क्रिटलाई फाल्नु हुँदैन तल। ठिक छ साथीहरू, अब चाहिँ के छ, डिफ्रेन्ट फुल फर्महरू, जुन कि हाम्रो फुल फर्महरू छ नि डिफ्रेन्ट टाइप्स अफ बारको, त्यो चाहिँ के के छ, जस्तै कि हेर्न सक्नुहुन्छ तपाईँहरू, TMX thermomechanically treated bar, TMX, SD super ductile bar, HYSD high yield strength deform bar, CTD cold twisted bar। योहरू के छ हाम्रो यो डिफ्रेन्ट टाइप्स जुन छ बारको त्यसको छ। हाई यिल्ड बना यो चाहिँ धेरै बलियोवाला हुन्छ, जुन कि चाहिँ ठुलो ठुलो प्रोजेक्टहरूमा युज गर्ने गरिन्छ। र HYSD खास गरेर तपाईँलाई अहिले त धेरै HYSD पनि आइरहेछ, सिम्पल नर्मल प्रोजेक्टहरूमा पनि युज गर्छ, तर चाहिँ यो अहिलेको चलन हो। पहिला चाहिँ त्यो नर्मल मात्रै युज गर्ने गर्थ्यो, प्लेनवाला पनि तपाईँ धेरै हेर्नुभयो होला, खिड्कीहरूमा लागेको होला। त त्योहरू के हुन्छ, FE 250 हुन्छ र योहरू के हुन्छ, 500 डी हुन्छ यसको। 500 त 500 भइहाल्यो, FE 415, FE 500 सुन्नुभयो होला हैन, त त्यो HYSD मा नै पर्छ। र यो जो 500 हुन्छ त यो FE 500 त भइहाल्यो, र यसमा डी थप दिनुको मतलब के हो, 10% चाहिँ बढी डक्टाइल भएकोलाई डी एडिसन गरिदिन्छ, ठिक छ साथीहरू। अब चाहिँ 4 नम्बरको question, what is bleeding? Bleeding भनेको के हो तपाईँ हेर्न सक्नुहुन्छ कि यदि हामीले छत ढलान गरिसकेपछि के हुन्छ, यो माथिबाट चाहिँ यस्तो यस्तो यो वाटरहरू आइरहेछ नि, यसलाई ब्लिडिङ भनिन्छ, ठिक छ। यो ब्लिडिङ कम भयो भने ठिकै छ, अलिअलि अलिकता छ भने, तर योही चाहिँ बढी भइहाल्यो भने धेरै प्रब्लम हामीलाई हुनसक्छ। किनभने यो ब्लिडिङ भएर के हुन्छ, सिमेन्टको पेस्ट जुन हुन्छ नि, त्यो जुन हाम्रो सिमेन्ट हुन्छ त्यो पुरै के हुन्छ माथितिर आएर ब्लिडिङको साथसाथै सिमेन्ट पनि गइहाल्छ। मतलब के भयो, हाम्रो स्ट्रेन्थ गइहाल्यो त्यहीबाट, ठिक छ साथीहरू। त्यही भएर चाहिँ ब्लिडिङ हुनु भएन। त्यसैले चाहिँ वाटर सिमेन्ट रेसियोहरू प्रोपर चाहिँ हामीले मेन्टेन गरेर राख्नुपर्छ। किनभने बढी पानी तपाईँ मिसाइदिनु भयो भने के हुन्छ, स्ट्रेन्थ चाहिँ कम भइहाल्छ। त्यही भएर ध्यान राख्नुपर्छ, एडमिक्सचरहरूको युज गर्नुपर्छ जुन कि हामीलाई सबै थोक चाहिँ मिलाएर हिँड्छ, ठिक छ साथीहरू। अब चाहिँ unit weight of steel bar, जुन कि हाम्रो आरसिसीमा होस् या केहीमा पनि होस्, यो चाहिँ मोस्ट फेमस क्वेसन हो र कुनै पनि इन्टरभ्यूमा तपाईँलाई पुछिदिन्छ कि यदि 10 mm को बार छ भने भन्नुहोस् तपाईँ कति केजी हुन्छ, र यसको फर्मुला के हो, D square L by 162.2, ठिक छ साथीहरू। यो चाहिँ यसको के छ, फर्मुला छ D square by 162.2, ठिक छ। यो चाहिँ यसको फर्मुला छ र एल भनेको तपाईँले लेन्थ, त यो 1 मिटरको लागि यो सबै निकालेको छ, जुन कि तपाईँ याद गर्नुहोला। यो सबै फर्मुलाहरू जति पनि दिएको छ त्यो सबै याद राख्नुहोला, कतिमा कति छ। 6 mm मा 0.22 केजी छ, 20 mm मा 2.4 केजी, 25 मा 3.85 केजी। यो सबै याद राख्नुपर्ने कुरा छ जुन कि तपाईँले इन्टरभ्यूमा जहिले पनि सोध्न सक्छ, ठिक छ साथीहरू। र यसको फर्मुला याद राख्नुहोला कि कुन चाहिँ फर्मुलाबाट चाहिँ यो निस्किन्छ। यदि मलाई 10 mm को निकाल्नु छ भने म के गर्छु, 10 इन्टु 10 बाई 162.2, मतलब के भइहाल्यो डी स्क्वायर बाई 162.2, ठिक छ। त यही छ यसको फर्मुला। डी स्क्वायरको मतलब डायमिटरको स्क्वायर, त 10 mm को लागि म लिइरहेको छु भने 10 इन्टु 10 गर्छु र 162.2 गर्छु भने मेरो निस्किहाल्छ। किनभने यो चाहिँ कतिको लागि छ, 1 मिटरको लागि। यदि 10 मिटरको लागि चाहियो भने 10 ले गुणा गरिदिन्छु त आइहाल्छ कति त्यसको वेट छ। मतलब बिना तराजुले जोखेर हामी त्यस्तै पत्ता लगाउन सक्छौँ कि कति वेट छ, ठिक छ। अब इफ्लोरेन्स भनेको के हो? इफ्लोरेन्स भनेको तपाईलाई थाहा होला कि कुनै पनि जुन ब्रिक जो हुन्छ त्यसमा कति घरहरू हेर्नुभयो होला पुरानोहरू या नयाँहरूमा पनि अहिले प्रब्लम भइहाल्छ। यो चाहिँ के गरेर खास गरेर हुन्छ, साल्टको प्रेजेन्टमा यदि रेन वाटर आयो भने या त्यहाँ पानी छ त्यो पानीमा यदि नुनको मात्रा छ भने त्यसको कारणले के हुन्छ, यो चाहिँ वाइट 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 जस्तो हेरिन्छ है साथीहरू। त यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यो चाहिँ एकदमै खराब हुन्छ र यही खराबीको कारणले मोइस्चर यताउता भएर चाहिँ हाम्रो ब्रिकहरू पुरै खराब भइहाल्छ र पुरै स्ट्रक्चरलाई यसले खराब पारिदिन्छ। मतलब टाइम लिन्छ यसले, तर चाहिँ यो पुरै खराब पारिदिन्छ। हेर्न सक्नुहुन्छ, efflorescence is the whitish crystalline deposit. यो जो क्रिस्टलाइन डिपोजिट हो वाइट वाइटवाला, यसैलाई भनिन्छ। र सर्फेस अफ the ब्रिकमा जुन हाम्रो हुन्छ, युजुअली यसमा के हुन्छ, magnesium sulphate, calcium sulphate and carbonate, sodium and potassium found in efflorescence. यति चाहिँ मेटेरियलहरू यसमा पाइन्छ, ठिक छ। अब त्यही फर्मुला फेरि unit weight of steel, unit weight of steel निकाल्ने, यदि केजीमा तपाईलाई निकाल्नु छ जुन कि मिटरवालामा दिएको छ र एउटा फिटमा, यदि तपाईलाई फिटमा पुछिहाल्यो भने सोध्यो भने डी स्क्वायर बाई 533 भन्नु होला, ठिक छ। यदि तपाईलाई सोध्यो कि मतलब मिटरमा भन्नुहोस् त डी स्क्वायर बाई 162.2, जुन कि हाम्रो वेट अफ स्टिल निकाल्ने फर्मुला हो, जुन कि अहिले म तपाईलाई 10 mm को निकालेर भने कि मतलब 10 इन्टु 10 बाई 162.2 गर्नु होला। यदि तपाईलाई यही फर्मुलाले यदि फिटमा सोधिदियो भने कति हुन्छ त 10 इन्टु 10 गर्नु होला बाई कति 533। यो चाहिँ जति आउँछ नि त्यो चाहिँ एक फिटको कति केजी हुन्छ, कति एमएमको वालामा त्यो आउँछ। 10 को छ भने 10 को। अब यो कुरा चाहिँ सोधिदिन्छ तपाईँले कुनै पनि इन्टरभ्यूमा कि जुन हाम्रो स्टिल रड जो आउँछ त्यो चाहिँ कति मिटरको हुन्छ त 12 मिटरको, मतलब 12 इन्टु 3.28 गर्नुभयो भने कति हुन्छ, 12 त यो हाम्रो मिटरमा भयो। अब यसलाई फिटमा कन्भर्ट गर्नु छ भने 3.28 ले मल्टिप्लाई गर्नु त 40 आइहाल्छ, मतलब 12 मिटर भनेको कति फिट भयो, 40 फिट, ठिक छ। यो तपाईँले सोधिदिन्छ कि त्यो जुन रड आउँछ हाम्रो साइडमा त्यो चाहिँ कति फिटको हुन्छ त 12 फिटको हुन्छ या 40, सरी 12 मिटरको या 40 फिटको भन्न सक्नुहुन्छ, ठिक छ। अब पारापेट वाल भनेको के हो? पारापेट वाल भनेको यो हाम्रो घर छ नि, यसको माथिवाला जुन यो वाल छ यसलाई चाहिँ के भन्छौँ, पारापेट वाल भन्छौँ। र यसको चाहिँ स्ट्यान्डर्ड हाइट भनेको कति हुन्छ, 75 mm according to D Prasad सरको बुकमा तपाईँ लोकसेवाको हेर्नुभयो भने 75 mm चाहिँ स्ट्यान्डर्ड हाइट हो। र यसको हाइट चाहिँ 50 देखि लिएर 90, 50 देखि लिएर 90 सम्म के हुन्छ यसको हाइट चाहिँ भेरी भइरहन्छ। यो चाहिँ सिएमआमा भन्दैछु है साथीहरू, ध्यान राख्नुहोला।
र इन्डियन कति बुकहरूमा तपाईँ हेर्नुभयो भने के हुन्छ, 1 मिटर लेस देन 1 मिटर भनेर लेखेको हुन्छ है। धेरै इन्टरभ्यू क्वेसनहरूमा पनि भनेको छ यो कुरा, त ध्यान राख्नु होला यसलाई पनि। र टाइप के के हो, type of steel bar, steel बारको type के के हो, जस्तै कि माइल्ड स्टिल बार र HYSD बारमा तपाईँलाई भने त माइल्ड स्टिलमा 0.25% को कार्बन हुन्छ, यो याद राख्नु होला। कुनै पनि जुन क्वेसन हुन्छ त्योमा सोधिदिन्छ तपाईँलाई कि माइल्ड स्टिलमा कति पर्सेन्टेज चाहिँ कार्बनको छ, कार्बन कन्टेन्ट 0.25%, ठिक छ। र यो जो माइल्ड स्टिल छ हाम्रो यसको कति हुन्छ, 250 न्युटन पर एमएम स्क्वायर हुन्छ र HYSD मा 415 र 500 न्युटन पर एमएम स्क्वायर हुन्छ, यो याद राख्नु होला, ठिक छ। र यो जो 500 हुन्छ त्योमा पनि भनेर 500 यदि डी दिएको छ भने मतलब 10% मोर डक्टाइल छ, ठिक छ साथीहरू। अब चाहिँ रिटेनिङ वाल भनेको के हो त? रिटेनिङ वाल भनेको रोडको साइडमा जुन हुन्छ तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै कि म आफ्नो घरबाट बर्दिवासबाट काठमाडौँ जान्छु भने त्यो रोडमा धेरै ठाउँमा चाहिँ यस्तो ब्रिटिस वालहरू र यो वालहरू छ। त यो वालको मेन काम के हो, जुन लेभल जो हुन्छ नि हाम्रो, अब पहाडमा चढ्दैछौँ भने यसलाई के छ, काटेर चाहिँ रोड बनाएको छ। त यो जुन बाँकीवाला जुन छ नि यो मतलब जो पहाडको पार्ट छ त्यसलाई चाहिँ रोकेर राख्छ कि यसले, यो वाललाई चाहिँ हामी के भन्छौँ, रिटेनिङ वाल। यसैमा हुन्छ एक्टिभ र प्यासिभ हुन्छ। त एक्टिभ भनेको सोइलले यदि योमा फोर्स लगाइरहेछ भने त्यो एक्टिभ भयो, र यदि यो वालले चाहिँ त्यो सोइललाई मतलब फोर्स लगाएर त्यता गरिरहेछ भने त्यो के भयो, प्यासिभ भयो, ठिक छ साथीहरू। त यो याद राख्नुपर्ने कुरा छ जुन कि तपाईँ याद राख्नुहोला। अब चाहिँ भेरी सिम्पल क्वेसन जुन कि लोकसेवामा धेरैपल्ट सोधिसकेछ र तपाईँलाई चाहिँ धेरै इन्टरभ्यू क्वेसनहरूमा सोधिसकेछ कि भन्नु तपाईँ स्क्वायर या रेक्टेङ्गुलर सेपमा कमसेकम कतिवटा रड राख्नुपर्छ त चारवटा, जुन कि म फिगरसहित यहाँ तपाईँलाई हेराइदिएछु। यो मेरो स्क्वायर छ या रेक्टेङ्गल छ भने यसमा कमसेकम त चारवटा रड राख्नै पर्छ। र यदि यही केस तपाईँले सर्कुलरमा आयो भने कमसेकम छवटा तपाईँले रड राख्नुपर्छ है साथीहरू, ध्यान राख्नुहोला कि यदि राउन्ड सेप छ भने, सर्कुलर छ भने कतिवटा राख्नुपर्छ, छवटा, ठिक छ। अब त्यहीमा तपाईँले अर्को आयो what is buckling of sand। Buckling of sand भनेको के हो, बल्किङ, सरी बक्लिङ भनिरहेको छु, बल्किङ अफ स्यान्ड भनेको के हो? बल्किङ भनेको तपाईँलाई के हुन्छ कि जुन हाम्रो फाइन एग्रिगेट हुन्छ या स्यान्ड हुन्छ त्यो फेनोमिना हुन्छ कि भोल्युम चाहिँ त्यसको स्यान्डको के भइहाल्छ, इन्क्रिज भइहाल्छ। यो हेर्न सक्नुहुन्छ तपाईँले अलिअलि मोइस्चर भएपछि के हुन्छ, जुन कि पनि त्यो तपाईँले स्यान्ड छ नि, यदि एक तपाईँको बकेटमा या डोलमा तपाईँ बालुवा राख्नुभएछ भने त्यसमा पानी राखिदिनु, त्यो चाहिँ फुलेर चाहिँ बढी भइहाल्छ, एक डोलभन्दा बढी भइहाल्छ। फेरि त्यो तपाईँ त्यो डोलमा राख्नुभयो भने त्यही भनिरहेछ कि बल्किङ भनेको के हो त? बल्किङ भनेको त्यही हो कि तपाईँलाई त्यो मोइस्चर आएपछि त्यो के भइहाल्छ, एउटा फेनोमिना हो जसको कारणले के भइहाल्छ, यसको भोल्युममा चाहिँ ओभरअल भोल्युममा के हुन्छ, यसको इन्क्रिमेन्ट भइहाल्छ, त्यसैलाई चाहिँ बल्किङ भनिन्छ, ठिक छ। अब चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ required binding wire, binding wire required कति हुन्छ चाहिँ त्यो सोधिरहेछ। अब यो चाहिँ फोर बाइन्डिङ वायर 1 टन, 1 टन मतलब 1000 केजी, 1000 जुन केजी हुन्छ त्यसको स्टिल बाँध्नको लागि, यो स्टिल बाँध्नको लागि कति केजी चाहिँ यो वायर चाहियो त्यो चाहिँ सोधिरहेछ। अब 1000 केजी छ भने लगभग त्यो कति चाहिन्छ, 10 केजी। 1000 केजीको केसमा एभरेज चाहिँ कति लिएर हिँड्छौँ हामी, 10 केजी है साथीहरू, ध्यान राख्नु होला। मतलब यो कति भयो, 10%, ठिक छ। 10% चाहिँ यो वायर लिएर हामी हिँड्न सक्छौँ, 10%, ठिक छ। तपाईँलाई याद भइसक्यो कि अब चाहिँ यसको के छ भने 10%, मतलब तपाईँले 10% भनिरहेको छु, 10 केजी। यो जो 1 टन छ मतलब 1000 केजी यदि तपाईँलाई वायर यस्तो वाला रड रेन्फोर्समेन्ट छ त्यसलाई बाँध्नु छ भने यस्तो वाला वायर चाहिँ कति चाहियो, 10 केजी चाहियो है साथीहरू, ठिक छ। यो चाहिँ याद राख्नु होला कि 7 देखि लिएर 13 केजी त छ, तर चाहिँ 10 केजी भनेको एक्ज्याक्ट हो। त्यो चाहिँ तपाईँको रड मोटो छ पातलो छ त्यसको हिसाबले चाहिँ अलि माथि तल चाहिँ भेरी भइरहन्छ, जो कि साइडमा तपाईँले यो क्वेसन सोध्ने गर्छ कि तपाईँ भन्नुहोस् यदि काम गराउनु छ भने मलाई एक टन छ भने कति लाग्छ। तपाईँलाई सोधिदिन्छ कि भन्नु तपाईँ 100 केजी छ भने कति लाग्छ, तपाईँ मजाले भन्न सक्नुहुन्छ कि यदि 100 केजी छ भने तपाईँलाई 1 केजी चाहिँ यो मलाई लाग्छ, यो बाइन्डिङ वायर लाग्छ मेरो काम गराउनको लागि, ठिक छ। अब चाहिँ के भइहाल्यो लिन्टलको। लिन्टल भनेको के हो? लिन्टल भनेको के हो? Lintel is a beam placed across the opening like door, विन्डोहरूको माथि जुन राखेको हुन्छ यो पार्ट, यसलाई के भन्छौँ हामी, लिन्टल भन्छौँ। यो मेरो डोर छ, अब यसको माथि यो राखेछ, त्यसलाई हामी के भन्छौँ, लिन्टल भन्छौँ है साथीहरू, ठिक छ। जो कि यहाँ राखेछ हेर्न सक्नुहुन्छ, ठिक छ। अब चाहिँ चेयर बार भनेको यो जुन बार छ नि यसलाई चाहिँ के भन्छौँ हामी, चेयर बार, जुन कि यहाँ लागेछ हेर्न सक्नुहुन्छ। यो चाहिँ 1 मिटरको दूरीमा लाग्छ र यसको चाहिँ 12 एमएम भन्दा कम डायामिटर हुनु भएन है साथीहरू। यो चाहिँ याद राख्नु होला कि यो चेयर बारको डायामिटर चाहिँ 12 एमएम भन्दा कम हुनु भएन, किनभने अब यो माथिको मेस जो हुन्छ नि त्यसको वेट चाहिँ बढी हुन्छ।
र त्यसमा पनि हामीहरू यसको माथि चाहिँ हिँडिरहन्छौँ। त्यसको लागि यो 12 एमएम हुनु एकदमै जरुरी छ है साथीहरू। 12 एमएम भन्दा बढी नै होस् तर कम नहोस्, should not be less than 12 mm, मतलब योभन्दा कम त हुनु नै भएन, ठिक छ। कलुम भनेको तपाईलाई थाहा छ, यो सबै यो माथिवाला तल्ला छ मेरो फ्लोर र यो तलवाला छ, यो बिचमा जति पनि लागेको छ यो सबै कलुम छ। कलुम भनेको यो पिल्लर, कलुमलाई पिल्लर पनि भनिन्छ हैन। र यो चाहिँ मेन के हो हाम्रो कम्प्रेसन मेम्बर हो र जति पनि माथिको जो वेट जो हुन्छ त्यो चाहिँ यो चाहिँ फुटिङ फाउन्डेसनमा ट्रान्सफर गर्ने काम गर्दछ, ठिक छ साथीहरू। कलुम चाहिँ एउटा कम्प्रेसन मेम्बर हो र त्यही कुरामा भने कि चेयरमा के हुन्छ, 1 मिटरको दूरी हुन्छ, एउटा यो राखिदियो भने 1 मिटरको दूरीमा फेरि चाहिँ मलाई अर्को राख्नुपर्छ। यो र योको दूरी चाहिँ कति छ, 1 मिटर छ, ध्यान राख्नु होला तपाईँ, ख्याल राख्नु होला यो कुरा, ठिक छ। अब what is stirrup? Stirrup भनेको के हो? स्टिरप भनेको तपाईँ हेर्न सक्नुहुन्छ, स्टिरप र टाईमा बढी फरक छैन। यही यदि यो बिममा छ भने यो जो ट्रान्सभर्स लागेको छ यो मेम्बरहरू त्यसलाई चाहिँ स्टिरप भन्छ। यो मिनिमम चाहिँ 8 एमएमको हुनुपर्छ, ठिक छ साथीहरू। र यही यो कलुमको केसमा लागेछ भने यसलाई के भन्छौँ, टाई भन्छौँ। कलुममा लागेछ भने हामी त्यसैलाई टाई भन्छौँ र बिममा लागेछ भने स्टिरप भन्छौँ। र यो मेनली चाहिँ के गर्ने काम गर्छ यो हाम्रो, यो चाहिँ सियर फोर्सलाई ह्यान्डल गर्ने काम गर्छ यो स्टिरपले। एक त त्यसलाई यो जुन हाम्रो 4-5वटा रडहरू लागेछ यसलाई सेपमा राख्ने काम गर्छ, मतलब जुन त्यसको सेप छ त्यही सेपमा राख्छ। यदि यो मेरो रडहरू यहाँ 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 छ भने स्टिरपले यसलाई म बाँधिदिन्छु भने यो चारटैलाई एक ठाउँमा राख्ने काम गर्छ, ठिक छ। र सियर ह्यान्डल गरेर राख्छ, सियर फोर्सलाई ह्यान्डल गर्छ, बक्लिङ हुनबाट बचाउँछ। यहाँ हेर्नु प्रिभेन्ट बक्लिङ लेखेछ। यो सबै कुराहरूबाट चाहिँ स्टिरपले के गर्छ, बचाउँछ भने स्टिरप चाहिँ धेरै युजफुल छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो ड्रोइङ रिडिङमा यो चाहिँ 5 माइनस 12 ह्याच 3 प्लस 2 लेखेछ भने यसको मतलब चाहिँ के भयो? यसको मतलब के भयो कि पाँचवटा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, पाँचवटा चाहिँ रड छ, त्यो चाहिँ कतिको छ, 12 एमएमको छ। र ह्याच 3 प्लस 2 को मतलब 3वटा चाहिँ माथि छ रड, पाँचवटा रड छ नि त, 3वटा माथि छ र 2वटा तल छ। यसको मतलब यो भयो। यसको मतलब के भयो, मतलब दुईवटा रड छ, त्यो चाहिँ कतिको छ, 12 एमएमको। यसको मतलब कति छ, पाँचवटा रड छ, 12 एमएमको छ र 3वटा माथि छ, 2वटा तल छ, यो पाँचवटा रड छ त्यसमा। अब यसको मतलब के भयो, 8 मतलब 8 एमएमको छ र 2 लेग, 2 एलजी को मतलब 2 लेग, एसटी को मतलब स्टिरप र 130 एमएम स्पेसिङ, मतलब योदेखि लिएर योसम्मको डिस्टान्स जो छ कति छ, 130 एमएम। र 130 एमएम भनेको कति भयो तपाईलाई, लगभग चाहिँ 5 इन्च 5 एमएम भइहाल्यो, ठिक छ साथीहरू, 5 इन्च 5 एमएम, ठिक छ। अब चाहिँ different size, different types of coarse aggregate, coarse एग्रिगेटहरू जस्तै कि round aggregate, angular aggregate, flaky aggregate, irregular aggregate. त हाम्रो चाहिँ बढी चाहिँ राम्रो कुन एग्रिगेट हुन्छ? अब हेर्नु वर्केबिलिटी बढी भनेको त राउन्ड एग्रिगेटमा हुन्छ, किनभने हामी यसलाई मिलाउनमा सजिलो हुन्छ। र सबैभन्दा गाह्रो भनेको तपाईँलाई इरेगुलर एङ्गुलर एग्रिगेटहरू जुन कि फ्लेकी एग्रिगेटहरू, यो चाहिँ यसको वर्केबिलिटी चाहिँ भेरी भइहाल्छ। तर चाहिँ के हो, यो चार टाइपको हाम्रो के हो, यो एग्रिगेट थियो, ठिक छ। अब डिएल भनेको के हो, डेभलपमेन्ट लेन्थ भनेको हो। र डिएल चाहिँ तपाईँले कति हुन्छ, 50 डीदेखि लिएर 60 डीसम्म हुन्छ, 60 डी। 60 डी भनेको के हो, 60 इन्टु यदि 12 एमएमको छ 12, 12 छके 72, मतलब 720 एमएम, ठिक छ। 720 एमएम चाहिँ कति राख्नुपर्छ, ल्यापिङ राख्नुपर्छ या डेभलपमेन्ट लेन्थ राख्नुपर्छ, ठिक छ। ल्यापिङ र डेभलपमेन्ट लेन्थमा के फरक छ? ल्यापिङ भनेको यो हो र डेभलपमेन्ट लेन्थ भनेको यहाँदेखि यहाँसम्म दिने त्यो हो। र यसमा चाहिँ जुन ल्यापिङ हुन्छ, डेभलपमेन्ट लेन्थ हुन्छ, त्यसको भ्यालुहरू फरक हुन्छ। कमसेकम चाहिँ कलुममा 24 डी चाहिँ के हुन्छ हाम्रो, 24 डी कम्प्रेसनको लागि हो। मतलब यदि कलुम हामी मेम्बर बनाइरहेछौँ भने त्यसमा चाहिँ ल्यापिङ भनेको 24 डी मिनिमम राख्नै पर्छ, त्योभन्दा कम चाहिँ हामी राख्न पाउँदैनौँ। जुन कि म साइडहरूमा यहाँ गर्छु भने त्यसमा डाइरेक्टली चाहिँ म के गरिदिन्छु, 50 डी गरिदिन्छु, म केही गर्दिनँ, डाइरेक्ट 50 डी, किनभने अलि बढी रहोस् कम नरहोस्, किनभने घर बनिरहेछ भाइ, यो चाहिँ 2-4 दिनको खेल होइन, यो चाहिँ 180 वर्ष 100 वर्षसम्मको लागि छ। त्यही भएर अलिअलि चिजको लागि चाहिँ कम्प्रोमाइज गर्नु पर्दैन, अझै राम्रो बनोस् र टिकाउ बनोस्, ठिक छ। अब चाहिँ 25 नम्बरको TMT means thermomechanically treated bar, जुन कि तपाईँलाई भनिदिएछु पहिला नै। अब टिएमटीको बारेमा केही कुरा लेखेछ, त्यो म तपाईँलाई भनिदिउँ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के के लेखेछ। TMT means thermomechanically treatment, which is thermomechanical process. These TMT steel are generally used as the material in the construction for the enhancement protection against earthquake-हरूबाट यसले बचाउँछ, नेचुरल डिजास्टरहरूबाट बचाउँछ।
सेफ्टी प्रोभाइड गर्छ स्ट्रक्चरमा टिएमटी स्टिल बारले, कोरोजनहरूबाट बचाउँछ। यही कुराहरू लेखे चाहिँ के के फाइदाहरू छ त्यो कुरा चाहिँ लङ लाइफ हुन्छ, त्यही कुराहरू चाहिँ पुरै चाहिँ मिलाएर यसले चाहिँ लेखिदिएछ। ठिक छ साथीहरू, त्यही कुरा चाहिँ यसले सोधिरहेको थियो कि टिएमटी भनेको के हो र यसको चाहिँ के के काम छ। र 25 नम्बरमा चाहिँ फाइनल के छ, the transverse reinforcement provided in column are called tie. Transverse जो प्रोभाइड भएको हुन्छ त्यसलाई चाहिँ टाई भन्छौँ, जुन कि चाहिँ यो छ। यो कलममा ट्रान्सभर्स प्रोभाइड गरिरहेछ, यसलाई चाहिँ के भन्छौँ हामी, टाई भन्छौँ। र त्यही ट्रान्सभर्स रेन्फोर्समेन्ट यदि बिममा छ भने त्यसलाई स्टिरप भन्छौँ, जो कि पहिला नै म भनिदिएछु तपाईँलाई। ठिक छ साथीहरू, र यो चाहिँ स्टिरप के को काम गर्दछ, स्टिरप मेन चाहिँ पोजिसनिङ राख्ने काम गर्दछ, सियर फोर्सलाई ह्यान्डल गर्छ, बकलिङ हुन दिँदैन। यही कुराहरूमा चाहिँ मेनली चाहिँ के हुन्छ, स्टिरप चाहिँ हाम्रो हेल्प गरिरहेको हुन्छ। त ठिक छ साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। यदि राम्रो लाग्यो भने फेरि म कन्टिन्यू चाहिँ 100 सेट सिरिज छ त्यो चाहिँ कन्टिन्यू गरेर फेरि अरू भिडियोहरू अपलोड गर्छु। ठिक छ साथीहरू, सो तपाईँ के गर्नुहोला, भिडियोलाई चाहिँ कमेन्ट गरिदिनु होला भिडियोमा र भिडियोलाई लाइक गर्न नभुल्नुहोला र तपाईँ एकचोटि चाहिँ च्यानललाई सब्सक्राइब गरेर नै जानुहोला। ठिक छ साथीहरू, thank you very much. फेरि हामी अर्को भिडियोमा भेटौँला।